यहाँ जिग्री किन स्याड हौ भने आज? के भयो के तिमीलाई? दसैँ आउन लाग्यो, तिमी स्याडमा बसेर हुन्छ भने? दसैँ आइसक्यो, सपिङ गर्नलाई पैसा मागेको थिएँ, योपालि पनि त्यस्तै भन्नुभयो। त्यो त मलाई थाहा छ, योपालि पनि दसैँमा तिमीले लुगा नकिन्ने भयो त्यसो भएपछि। अँ भने यार, बरु मेरो कुरा छोड के, तिम्रो मामुले चाहिँ के भन्नुभयो भन त खै। तिमीलाई थाहै छ मेरो मामु कस्तो हुनुहुन्छ भनेर। अब मेरो कुरा के गर्नु, सुन्छौ भनेपछि ल सुन त।
अनि योपालि दसैँमा नआइसिने हजुर? कति दिन भयो हजुर लन्डन गएको? यहाँ म हजुरको मायाले कति तडपिरहेको छु भन्ने थाहा छैन? छिटो आइस के बाबा अब नेपाल। योपालि सँगै दसैँ मनाउनु पर्छ भन्ने थाहा छैन हजुरलाई? ए हजुर पनि, लभ you to.
Mummy सुन्नु न।
के भयो छोरा?
दसैँ आइसक्यो, मलाई सपिङ नगरिदिने हजुरले यसपालि?
ला छोरा, म त कस्तो बिर्सेको के, तिमीलाई सपिङ गराउने भनेर त म एटिएमबाट पैसा झिक्न जान लागेको थिएँ 10,000।
10,000? कहाँ मामु, यो जेनेरेसनमा 10,000मा के आउँछ ल भन्नु त मलाई। मलाई कम्तीमा पनि 20,000 चाहिन्छ है, मैले भनिदिएको छु।
ओ my God, मेरो छोरा त कस्तो ठुलो भएको के, 20,000 चाहियो? भइहाल्छ नि, म 20,000 मगाइदिन्छु नि त, के छ र, टेन्सन नगर के, हेर त दुब्लाएर।
हल्का फुल्का। भोलि चाहियो है मलाई जसरी पनि मामु, मैले भनिदिएको छु, मेरो गर्लफ्रेन्डसँग म सपिङ गर्न जाँदैछु।
ओहो, गर्लफ्रेन्ड पनि सँगै हो तिम्रो? अनि बुहारी नानीलाई 10,000 चाहिँदैन एक्स्ट्रा? त्यो 10,000 पनि मगाइदिन्छु ल।
भइहाल्छ नि, हालिदिनु होला।
मेरो छोरा पनि कति ज्ञानी के, यति सानो उमेरमा पनि गर्लफ्रेन्ड बनाउने।
अब तिम्रो सुनाउन त। ल सुन।
खाने बेला त यी झाँटीहरू खाना खान्छन्, धुँदाखेरि त कोही भाँडा धुँदैन है। का बाका हाड खाना यी।
मम्मी।
है, क्या भयो?
यी जहिले पनि झर्केर मात्रै बोल्ली छन्, केही होइन।
ए मापाका फुच्रा, क्या भयो भन पन, झर्केर किन बोल्ली छौ अरे?
पर दसैँ आएको, सबै साथीले लुगा किनेले मेरा, मलाई लुगा किनिदिन।
के भनिस्? होइन, अघिल्लो साल किनेको लुगा कता फालिस् रे तैँले?
कहाँ त्यो अघिल्ला सालका लुगा त बम्बईबाट ल्याएका हुन्, कहाँ किनिदिया तैँले?
अझ अझ मुडी बोल्छस् मसँग? मुख मुखै नलाग हेर छोरा।
यत्रो धेरै लुगा छ दराजमा। उसै कहाँ छ र दराजभरि लुगा?
ए बट्टा नबोले। यी जहिले पनि यस्तरी हान्दिन्छन्, रुक न, ड्याडीलाई फोन हानेर भनिदिने हो, अनि थाहा पाउनुहुन्छ।
ओहो, लास्टै गाह्रो रहेछ जिग्रीलाई त यार। मेरो मामु त त्यस्तो हुनुहुन्न नि, मेरो मामु त मलाई।
छोरा, ला अहिलेसम्म पनि उठेको छैन, हेर त मेरो बच्चा। बाबु छिटो उठ, 10 बज्न आँटिसक्यो, लौ तिम्रो कफी।
भन्नु, गुड मर्निङ मामु। Thanks मामु।
फ्रेस भएर किचनमा आऊ ल, तिम्रो लागि स्पेसल मैले ब्रेड बनाएको छु।
ओके मामु, म आइहाल्छु। Thank you so much, love you मामु। ल, म त एउटा कुरा सोध्नै बिर्सेको मामुलाई। मामु, हजुरले भने होइन मलाई 12 कटाइसकेपछि बाइक किनिदिन्छु भनेर?
भइहाल्छ नि छोरा, त्यत्रो कुरामा पनि टेन्सन मान्ने तिमीले? तिम्रो बाबालाई आउन देऊ न लन्डनबाट घरमा, अनि किनिदिइहाल्नुहुन्छ नि बाबाले त तिमीलाई।
हे, बाबा पनि कहिले आउनुहुन्छ कहिले लन्डनबाट थाहा नै छैन। मलाई छिट्टो चाहियो है मामु। सबैजनाले क्रस फायर किनिसके, मैले भने एउटा त्यो हन्डा बाइक मात्रै चलाएर आएको छु। मलाई छिटो चाहियो है मामु।
टेन्सन नलेऊ छोरा, जाऊ, फ्रिजमा मैले मोमो राखेको होला, मोमो खाऊ त जाऊ ल मेरो छोरा।
ओहो, तिम्रो त मोज रहेछ साथी। अब मेरो कुरा सुन्छौ त? ल सुन त।
कपडा हेर नि कपडा, एक त पटाइदिने हो। ए उठ्दैन के भने, अहिले सरी सुतिराख्दो छ यो कैमा आफुत्रो।
ए सुत्न दिन्न यार मम्मी, दिमाग खराब नगर्नु।
आफूलाई यता पेटीकोट किन्ने पैसा आछि, यसलाई भने दसैँको सपिङ गर्न पैसा चाहियो रे।
होइन त उठ्दैनस्, 10 बजिसक्यो भने। भयो यार, म उठेँ के अब। हे दिमाग मात्रै खराब गर्दैछन् यार। मम्मी, चिया त छैन त, मेरो लागि चिया राखिदिनु भएन?
10 बजे उठेपछि कैका लागि चाया बनाउने हो? 10 बजे उठ्छ, चिया चाहियो अरे। चिया चिया केही छैनन्, पर भात राखे होला, भात खा।
यो घरबाट कहाँ जाऊ कि म? मम्मी।
क्या भयो अझ?
तपाईँले भन्नुभयो होइन 12 क्लास कटाइसकेपछि बाइक किनिदिन्छु भनेर? 12 क्लास त मैले कटाइसकेँ त, अब बाइक किनिदिनुहुन्न? मेरो सबै साथीहरूले बाइक किनिसके यार।
बाइक किन्ने अरे, यहाँ आफूलाई कट्टु किन्ने पैसा आछि, तँलाई बाइक चाहियो। हेर तँ पैसा पैसा कुरा नगर हेर मेरा मुखथी। एक त घरमा एउटा कपडा किन्ने पैसा छैन, यसलाई बाइक चाहियो रे।
केही किन्नु परेको छैन बाइक साइक, बाहिर देशको तयारी गर। त्यो बाइक किन्ने पैसाले म तँलाई बाहिर पठाउँछु।
ए भगवान,
भयो, चाहिँदैन हौ।
ए, यो कारणले पो तिमी स्याड रहेछौ।